भनिकन बिन्ती र प्रार्थना गर्छौँ। अनि प्रभु तपाईँलाई धन्यवाद चढाउँछौँ। यसरी तपाईँले हामीलाई हरेक बेलुकी प्रभु तपाईँको उपस्थितिमा आउनको निम्ति यसरी समयहरू दिनुहुन्छ, यो अवसर दिनुहुन्छ। प्रभु तपाईँ हामीलाई भेट्न आउनुहुन्छ र तपाईँको छोराछोरीहरू पनि तपाईँलाई भेट्नलाई आउँछ। अनि प्रभु तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ। तपाईँको वचनले भन्दछ, जब दुई या तीन मेरो नाउँमा भेला हुन्छ भने म तिमीहरूको माझमा हुन्छु भनेर भन्नुभएको छ। र सो हामी विश्वास गर्छौँ प्रभु यो समयमा तपाईँ हाम्रो माझमा हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ, हामीलाई डोर्याउनुहुन्छ, हामीलाई तपाईँको सुरक्षा र छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहुन्छ। अनि यो समय प्रभु हाम्रो निम्ति अति बहुमूल्य छ र तपाईँले हामीलाई दिनुभएको यो समय हो र हामी तपाईँप्रति कृतज्ञ छौँ। अनि विशेष गरी आज प्रभु हाम्रो नेपाल देशबाट अनि यसरी जति पनि तपाईँको सन्तगणहरू आएर आजको सेवकाई, आजको आराधना, आजको प्रार्थनाको विषय र सेयरिङहरू जे जति उनीहरूले गर्छन्, अनि विशेष गरी हाम्रो राष्ट्र अनि प्रभु हाम्रो जातिको निम्ति यसरी प्रार्थना र अन्तर्विन्ती गर्नलाई हामी तपाईँको उपस्थितिमा आएका छौँ। आज प्रभु हामी सानो एउटा बगाल होला, यानि हामी झुन्डमा प्रभु आज हामी सङ्ख्यामा कम मात्रामा छौँ होला प्रभु, तर साँच्चै नै तपाईँले यो प्रार्थना, यो वेदी, यो झुन्डबाट तपाईँले शक्तिशाली काम र कार्यहरू गरिरहनु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज प्रभु तपाईँले अनि साँच्चै नै यो वेदीमा आउँदै गर्दाखेरि तपाईँले एउटा यस्तो द्वार यानि पोर्टललाई खोलिदिनु भएको छ र जसद्वारा प्रभु हामीले तपाईँको शक्तिशाली महिमालाई, तपाईँको अभिषेकलाई, तपाईँको प्रभु आज कार्यहरूलाई, तपाईँको प्रभु आज छुटकारा, चङ्गाइलाई, आशिषलाई, अभिषेकलाई हामीले अनुभव गर्न सकिरहेका छौँ। तपाईँलाई धेरै धन्यवाद। अनि धन्यवाद चढाउँदै अब प्यारो प्रभु यो समयलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। तपाईँले प्रत्येकलाई लिनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। यो समयमा प्रभु कतिजना आमा दिदी बहिनीहरू, दाजुभाइहरू थाकेका होलान्। उनीहरू प्रभु आज साँच्चै नै यो समयमा उनीहरू विश्राम गर्न सक्छ प्यारो प्रभु, र पनि उनीहरूले आफ्नो बहुमूल्य समयलाई, उनीहरूलाई दिएको समयलाई आज उत्तम उपभोग गरिकन उनीहरूले प्रभु तपाईँको राज्यमा लगानी गरिरहेका छन्। अनि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। आज साँच्चै नै तपाईँको छोराछोरीहरूको परिश्रम, उनीहरूको मेहनत, उनीहरूको लगानी, अनि प्रभु सबैमा तपाईँले 100 गुणा बढी प्रभु तपाईँले फल उनीहरूलाई प्रभु आज इनाम तपाईँले दिनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। आज जो जतिले प्रभु आज तपाईँको राज्यमा यसरी लगानी गरिरहेका छन्, एक दिन तपाईँले उनीहरूको निम्ति प्रभु आज ठुलो इनाम र मुकुटहरू तपाईँले राखिदिनु भएको छ र हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। र धन्यवाद चढाउँदै अब फेरि पनि प्रभु यो सम्पूर्ण समयलाई तपाईँको वेदीमा अर्पण गर्दै अनि विशेष गरी सानो बगालको अब टिमलाई प्रभु तपाईँको हातमा समर्पण गर्दै उनीहरूले जसरी यो सेवा कार्यलाई सञ्चालन गर्छ, अनि प्रभु तपाईँले साँच्चै नै तपाईँको पवित्र आत्मामा, तपाईँको भरिपूर्णमा, साथै तपाईँको छत्र छायामुनि तपाईँले प्रभु यो टिमलाई लुकाएर राख्नुहोस्। तपाईँलाई धन्यवाद चढाउँदै उनीहरूलाई जति जिम्मेवार र रेस्पोन्सिबिलिटीहरू तपाईँले दिनुहुँदैछ, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। उनीहरूलाई प्रभु तपाईँले अझ परिपक्व र बलियो तपाईँले बनाइरहनु भएको छ र तपाईँलाई धन्यवाद चढाउँदै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, म यो समय आज सानो बगाललाई दिँदछु र उहाँहरूले अब अगुवाई गर्नुहुन्छ।
हुन्छ, यहाँ सबैजनालाई जय मसीह। आउनुहोस्, हामी परमेश्वरलाई प्रशंसा चढाउँछौँ अनि बाँकी समयमा प्रशंसा गर्दै अनि धन्यवाद साथ उहाँको द्वारभित्र हामी पस्नेछौँ। अनि जब उहाँको घरभित्र पस्छौँ अनि उहाँको ढोकाभित्र पसिसकेपछि हामी अरू कुराहरू हामी प्रशंसासँगै हामी प्रार्थना अनि बाँकी कुराहरूमा हामी प्रवेश गर्नेछौँ। अनि आज प्रशंसामा जानुभन्दा अगाडि म तपाईँलाई एउटा कुरालाई बताउनु मन पर्यो। अनि त्यो चाहिँ के कुरा हो भन्दाखेरि पावलको जीवनबाट अनि पावलले जब येशू ख्रीष्टको दर्शन पायो अनि पावलले दर्शन पाइसकेपछि उसले जब येशू ख्रीष्टको प्रचार गर्न थाल्यो, यत्रै साह्रो ज्याद्रो भइकन निस्केको छ। हाम्रो नेपाली भाषामा चाहिँ ज्याद्रो भन्छ। अब हजुरहरूले कतिको बुझ्नुहुन्छ यो भाषा ज्याद्रो। अब यति साह्रो ऊ पिटाइ खाँदै गर्दाखेरि अनि ऊ मरेको अवस्थामा फालिसकेको मान्छे, मारिसकेको मान्छे नि भोलिपल्ट उठिकन फेरि पनि परमेश्वरको प्रचार गरेको छ। अनि हामी त्यो कुरालाई देख्दै गर्दाखेरि अनि मैले सोचिराखेको थिएँ, अनि त्यो कुरा चाहिँ केले ल्यायो होला, उसको मनभित्र के कुराले चाहिँ त्यति साह्रो उसलाई पुस गर्यो है। ऊ चाहिँ अब परमेश्वरको निम्ति उसले प्रशंसा गर्दै उसले प्रचार गर्दै गर्दाखेरि, आराधना गर्दै गर्दाखेरि ऊ चाहिँ मर्ने अवस्थासम्म पुग्दै गर्दाखेरि पनि ऊ फेरि त्यो अन्तिम सासले पनि परमेश्वरको काम गरेको हामी भेट्टाउँछौँ है। अनि त्योसँगै मैले कुन कुरालाई जोड्न खोजेको हो भन्दाखेरि भजन सङ्ग्रह 42मा, अनि अस्ति हामी हाम्रो डिभोसनमा यो कुरालाई हामी हेर्दै थियौँ, कोरह वंशीको विषयमा हामीले हेरिराखेको थियौँ। कोरह वंशीले के चाहिँ यहाँ 42 र 43मा के चाहिँ भनेको छ भने, भजन सङ्ग्रह 42:11 के भनेको छ भने, हे मेरो प्राण त किन उदास हुन्छस् र मेरो अन्तस्करण त किन यति व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु, उहाँ मेरो उद्धारक र मेरो परमेश्वर हुनुहुन्छ। आमेन। अनि कोरह वंशीले यो भन्नुभन्दा अगाडि चाहिँ नि के भनेको छ भने, परमेश्वरसँग उनीहरूले आफ्नो हृदयको कुरा पोखेको छ। प्रभु, हामी चाहिँ यति साह्रो हाम्रो आँसु चाहिँ हाम्रो दैनिक आहारा बनेको छ। अनि हामीले 42:1, 2, 3 हेऱ्यौँ भने उनीहरूले परमेश्वरलाई भनिराखेको छ। तल 1, 2, 3 देखि हेर्दै गयो भने उनीहरूले भनेको छ, प्रभु हाम्रो दैनिक आहारा चाहिँ हाम्रो आँसु बनेको छ, अनि हाम्रो शत्रुले भन्दैछ तेरो परमेश्वर खोइ भनेर है। अनि त्यो अवस्थामा पुग्दै गर्दाखेरि पनि उनीहरूले अन्तिममा भन्यो कि म मेरो परमेश्वरको प्रशंसा गर्छु, किनकि उहाँ मेरो उद्धारक र मेरो परमेश्वर हुनुहुन्छ। अनि आज हामी यो ठाउँमा उभिँदै गर्दाखेरि आज त्यो परमेश्वरलाई आज हामीले आराधना गर्न पाएका छौँ, जुन परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ। अनि यो स्तुति प्रशंसा गर्दै गर्दाखेरि हामी थुप्रो हो यो कोरह वंशीको अवस्थामै हामी छौँ होला कतिजना है। हाम्रो दैनिक हाम्रो आहारा चाहिँ हाम्रो आँसु बनिराखेको छ होला, कतिजनाको हाम्रो रोदन छ, हाम्रो क्रन्दन छ। तर कोरह वंशीले भने चाहिँ हाम्रो प्राणलाई भनौँ अनि हाम्रो अन्तस्करणलाई भनौँ कि आशा चाहिँ परमप्रभुमै राख, किनभने परमप्रभु बाहेक हाम्रो जाने ठाउँ कुनै पनि काहीँ पनि छैन है। परमप्रभु बाहेक विश्वासयोग्य कोही पनि हुनुहुन्न, जसको कोही पनि छैन, जसको कारणले गर्दाखेरि कोरह वंशीले यो कुरा बुझेको थियो कि हामी जे गरे पनि हामीलाई चाहिने चाहिँ परमेश्वर नै हो। अनि पावलले पनि त्यो कुरालाई बुझ्यो कि येशू ख्रीष्ट अनि परमेश्वर चाहिँ साँचो परमेश्वर हुनुहुँदो रहेछ। त्यही भएर त ऊ एउटा संसारमा भन्ने हो भने अघि हाम्रो एकजना पुसेसँग हामीले कुरा गर्दै थियौँ, संसारमा कमिसन पाएको मान्छेले पनि त्यति साह्रो कमिसन दिएको मान्छेको लागि त्यति बिक्न गर्दैन, अलिअलि गर्छ है, अलिअलि गर्छ होला, अनि तर त्यति बिक्न गर्न सक्दैन। तर पावलले चाहिँ के कुरा पाएर त्यो गर्यो होला भन्दै गर्दा चाहिँ रहेछ उसले परमेश्वरलाई चिनेको रहेछ, साँचो परमेश्वरलाई है। म मरे पनि अनि म बाँचे पनि मलाई चाहिने चाहिँ परमेश्वर हो भन्ने कुरा जब उसले बुझ्यो, उसले जुन उसले काम पायो त्यो कामलाई उसले गर्नु छोडेन। अनि कोरह वंशीले पनि उसको दैनिक आहार उसको आँसु बन्दै गर्दाखेरि पनि उसले परमेश्वरलाई भन्न छोडेन, प्रभु तपाईँ मेरो आशा हुनुहुन्छ भनेर। आमेन। अनि परमेश्वर बाहेक अनि येशू ख्रीष्ट बाहेक चाहिँ अरू कोही पनि हाम्रो शरण स्थान छैन जसले हामीलाई स्वर्गमा पुर्याउनुहुन्छ अनि स्वर्गीय स्थानमा बसाल्न सक्नुहुन्छ। आउनुहोस्, हामी त्यो परमेश्वरलाई आज हामी आराधना गर्न गइराखेको छौँ। अनि म यो आराधना गर्न चाहिँ म ढुक्क छु, किनभने हामीले साँचो परमेश्वरलाई चिनेको छौँ अनि हामीले साँचो परमेश्वरलाई हामीले भेट्टाएका छौँ। अनि त्यो परमेश्वर चाहिँ आज हाम्रो बिचमा विराजमान हुनुहुन्छ। अनि उहाँ परमेश्वर भइकन पनि उहाँ हाम्रो बिचमा बस्न रुचाउनुहुन्छ अनि हाम्रो बिचमा हामीसँगै बसिकन उहाँ सङ्गति गर्न मन पराउनुहुन्छ। जसरी आदम र हव्वासँग परमेश्वर अदनको बगैँचामा आइकन उहाँ सङ्गति गर्नुहुन्थ्यो, अनि त्यो परमेश्वर आज हाम्रो बिचमा हुनुहुन्छ, जो अब्राहम, याकुब, इसहाकका परमेश्वर हुनुहुन्छ, जसले आदम र हव्वालाई आफ्नै स्वरूपमा बनाउनु भयो। आउनुहोस्, हामी यस समय भजन अनि कोरस गाउँदै आनन्दमा रमाउँदै अनि हामी परमेश्वरलाई हामी प्रशंसा चढाउँ। छैन येशू बाहेक बचाएको अरू कोहीले, मेरो हृदय जितेको छ उनको जिउँदो वचन साँचो बोलीले। छैन येशू बाहेक बचाएको अरू कोहीले, मेरो हृदय जितेको छ उनको जिउँदो वचन साँचो बोलीले। लैबरी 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 गाउँछ मेरो मनले, येशूको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले। लैबरी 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 गाउँछ मेरो मनले, येशूको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले। आहै आहै आहै, भरिएको छ आज मेरो मन स्वर्गीय शान्तिले, परिवर्तन गर्नुभयो मलाई ख्रीष्टले आफ्नो प्रेमको शक्तिले। भरिएको छ आज मेरो मन स्वर्गीय शान्तिले, परिवर्तन गर्नुभयो मलाई ख्रीष्टले आफ्नो प्रेमको शक्तिले। लैबरी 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 गाउँछ मेरो मनले, येशूको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले। लैबरी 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 गाउँछ मेरो मनले, येशूको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले। सबै थोकलाई बिर्सी आराधना ख्रीष्टको गर्नेछु, उहाँको प्रशंसामा आनन्दले हृदय खोली नाच्दै गाउनेछु। सबै थोकलाई बिर्सी आराधना ख्रीष्टको गर्नेछु, उहाँको प्रशंसामा आनन्दले हृदय खोली नाच्दै गाउनेछु। सबैजनाले लैबरी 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 गाउँछ मेरो मनले, येशूको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले। हो लैबरी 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 गाउँछ मेरो मनले, येशूको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले। हो सबलाई सुनाउँछ यो जीवनले। छैन येशू बाहेक बचाएको अरू कोहीले, मेरो हृदय जितेको छ उनको जिउँदो वचन साँचो बोलीले। छैन येशू बाहेक बचाएको अरू कोहीले, मेरो हृदय जितेको छ उनको जिउँदो वचन साँचो बोलीले। हो लैबरी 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 गाउँछ मेरो मनले, येशूको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले। लैबरी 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 गाउँछ मेरो मनले, येशूको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले। सबलाई सुनाउँछ यो जीवनले। भरिएको छ आज मेरो मन स्वर्गीय शान्तिले, परिवर्तन गर्नुभयो मलाई ख्रीष्टले आफ्नो प्रेमको शक्तिले। भरिएको छ आज मेरो मन स्वर्गीय शान्तिले, परिवर्तन गर्नुभयो मलाई ख्रीष्टले आफ्नो प्रेमको शक्तिले।
लैबरी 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 गाउँछ मेरो मनले, येशूको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले। हो लैबरी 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 गाउँछ मेरो मनले, येशूको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले। हो, सबलाई सुनाउँछ यो जीवनले। आहै, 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 आहै। सबै थोकलाई बिर्सी आराधना ख्रीष्टको गर्नेछु, उनको प्रशंसामा आनन्दले हृदय खोली नाच्दै गाउनेछु। सबै थोकलाई बिर्सी आराधना ख्रीष्टको गर्नेछु, उहाँको प्रशंसामा आनन्दले हृदय खोली नाच्दै गाउनेछु। लैबरी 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 गाउँछ मेरो मनले, येशूको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो हृदयले। हो लैबरी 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 गाउँछ मेरो मनले, येशूको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले। हो लैबरी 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 गाउँछ मेरो मनले, येशूको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले। आहै, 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 आहै। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। हालेलुया। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। हालेलुया येशू, हालेलुया येशू, हालेलुया येशू मेरो मनदेखि। हालेलुया, हालेलुया येशू, हालेलुया येशू, हालेलुया येशू मेरो मनदेखि। प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु मेरो मनदेखि। हालेलुया। प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु मेरो मनदेखि। न त बलले, न शक्तिले, न त बलले, न शक्तिले, प्रभु भन्छन् मेरो आत्माले। यो पहाड हटिजानेछ, यो पहाड हटिजानेछ, यो पहाड हटिजानेछ, प्रभु भन्छ मेरो आत्माले। न त बलले, न शक्तिले, प्रभु भन्छन् मेरो आत्माले। यो जुवा भाँचिनेछ, यो जुवा भाँचिनेछ, यो जुवा भाँचिनेछ, प्रभु भन्छ मेरो आत्माले, प्रभु भन्छ मेरो आत्माले। परमेश्वर तपाईँको आत्माले, यस लौ तपाईँलाई धन्यको भन्छ येशू तपाईँ। आउनुहोस् प्रियहरू, हामी आनन्दको हृदयले अनि धन्यवाद साथ उहाँलाई प्रशंसा चढाउँछौँ। जब परमेश्वरको चेलाहरूलाई संसारको मान्छेले देख्न थाल्यो अनि त्यति बेला संसारको मान्छेले अनि परमेश्वरको चेलाहरूलाई क्रिस्चियन नाम दियो, किनभने उनीहरूको जीवनबाट परमेश्वरको बढाइ भइराखेको थियो अनि उनीहरूको जीवनको जियाइले परमेश्वरको महानतालाई झल्काइराखेको थियो अनि परमेश्वरको कामलाई देखिराखेको थियो। अनि त्यो समयभित्र हामी यो समय पस्दै गर्दाखेरि आज हाम्रो जीवनबाट त्यो आनन्द अनि त्यो आराधना, परमेश्वरको शान्ति देखिन आवश्यक छ। अनि त्यो शान्तिको साथ हामी उहाँलाई प्रशंसा चढाउँछौँ। धन्यवाद साथ उहाँको द्वारभित्र हामी पस्छौँ। येशू, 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 हालेलुया, हालेलुया। आज हाम्रो जीवनबाट परमेश्वरको त्यो आनन्द देखिन आवश्यक छ। परमेश्वरको महानता हाम्रो जीवनबाट देखिन्छ। जब हामी परमेश्वरसँग जोडिन्छौँ अनि त्यो आनन्दले हामीलाई भर्नुहुन्छ अनि त्यो चाहिँ गवाई भइकन संसारमा फैलिन्छ। परमेश्वर मात्रै हाम्रो डेस्टिनी हुनुहुन्छ। हाम्रो हृदयले चाहेको उहाँ मात्रै हुनुहुन्छ। हाम्रो हृदयले खोजेको आनन्द उहाँमा भेट्टाइन्छ। हाम्रो हृदयले खोजेको शान्ति उहाँमा भेट्टाइन्छ। हालेलुया। म कहाँ जाउँ, म कसलाई हेरौँ, म कहाँ जाउँ, म कहाँ हेरौँ, कसले बुझ्छ र तपाईँ बाहेक येशू, कसले बुझ्छ र तपाईँ बाहेक येशू। जब येशू ख्रीष्टले व्यभिचारी स्त्रीलाई भेट्नुभयो अनि सारा यहुदीहरूले व्यभिचारी स्त्रीलाई उहाँको अघि ल्यायो, उसको जीवनको मूल्य चाहिँ परमेश्वरले बुझ्नुभयो अनि येशू ख्रीष्टले उसको जीवनको महत्त्वलाई बुझाइदिनु भयो। अनि त्यो स्त्रीले खोजेको शान्ति अनि त्यो स्त्रीले खोजेको जीवन येशू ख्रीष्टमा भेट्टायो। आज हामीले खोजेको जीवन येशू ख्रीष्टमा छ। वर्षौँदेखि जक्कैले खोजिराखेको जीवन येशू ख्रीष्टमा उनले भेट्टायो। उसले धन सम्पत्तिमा हेरिराखेको थियो उसको जीवनलाई, तर जब येशू ख्रीष्टसँग उसको भेट भयो, उसले आफ्नो जीवनलाई भेट्टायो। म कसलाई देखाउँ, म कसलाई सुनाऊँ, म कसलाई देखाउँ, म कसलाई सुनाऊँ, कसले सुन्छ र तपाईँ बाहेक येशू, कसले सुन्छ र तपाईँ बाहेक येशू, कसले बुझ्छ र कसले देख्छ र तपाईँ बाहेक येशू, कसले बुझ्छ र तपाईँ बाहेक येशू, कसले सुन्छ र तपाईँ बाहेक येशू। हो साँच्चै नै पिता, हामीलाई ग्रहण गर्न सक्ने तपाईँ मात्रै हुनुहुन्छ। जसरी तपाईँले सामरी स्त्रीसँग कुरा गर्नुभयो, त्यसरी नै प्रभु हामीसँग कुरा गर्न सक्ने तपाईँ मात्र हुनुहुन्छ। संसारको मान्छेले हामीलाई प्रभु येशू हामीलाई तिरस्कार गर्दै गर्दाखेरि प्रभु, हामीलाई घृणा गर्दै गर्दा प्रभु हामीलाई अँगाल्न सक्ने तपाईँ मात्र हुनुहुन्छ। यसैले हामी तपाईँको नजिक आउँछौँ अनि त्यो शान्ति, त्यो आनन्द हामीले तपाईँमा भेट्टाएका छौँ प्रभु। धन्य होस् येशू तपाईँको नाम, धन्य होस्। सागर कति गहिरो, कहाँ टुङ्गिन्छ गगन, ताराहरू छन् असङ्ख्य, नाप्न नसकिने धन। सागर छ कति गहिरो, कहाँ टुङ्गिन्छ गगन, ताराहरू छन् सङ्ख्या, नाप्न नसकिने धन। सबभन्दा छ विशाल त्यो येशू तपाईँको मन, सबभन्दा छ विशाल त्यो येशू तपाईँको मन। बाँचिरहन्छु तपाईँको प्रेममा, बाँचिरहन्छु तपाईँको प्रेममा, हाँसिरहन्छु तपाईँको प्रेममा, तपाईँको अँगालोमा फुलेको छ यो जीवन, अन्धारको धागोले उनेको छ यो जीवन, तपाईँको अँगालोमा फुलेको छ जीवन, आराधनाको धागोले जीवन। हे हे येशू। साँच्चै नै प्रभु, टुटेको हृदयमा आराधनाले भरिदिनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ। टुक्रेको हृदयमा आनन्दको धुनले भरिदिनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँले नै प्रभु हामीलाई नयाँ जीवन दिनुभयो अनि हाम्रो टुक्रेको हृदयलाई तपाईँले जोड दिनुभयो अनि त्यो हृदयमा प्रभु आराधनाले भरिदिनु भएको छ। अनि त्यो आराधना सहित आज तपाईँको अगाडि आउँछौँ हे पिता। धन्यवाद प्रभु। भन्छौ आमाले छोडे नि मलाई छोड्दिन, बाचा भयो अनन्तको, म कहिले छोड्दिन।
आमाले त्यागे नि मनलाई सोध्दिन, बाचा भयो अनन्तको कहिले सोध्दिन। ऋण लायो प्रेमको चुकाउन सक्दिन, प्रेम लायो कस्तो चुकाउन सक्दिन, ऋण लायो प्रेमको चुकाउन सक्दिन। प्रभु तपाईँलाई हामी धन्यको भन्छौँ। येशू तपाईँलाई हामी धन्यको भन्छौँ। तपाईँ हुनुहुन्छ प्रभु हामीसँग, अनि हाम्रो भाग तपाईँ हुनुहुन्छ। अनि यो कुराले प्रभु हामीलाई आनन्द दिन्छ। संसारले नपाएको कुरा तपाईँ हामीसँग हुनुहुन्छ प्रभु। संसारको मानिसले पाउन नसकेको कुरा हामीले पाएका छौँ। अनि त्यो प्रभु जीवित परमेश्वर तपाईँ हुनुहुन्छ। धन्य प्रियहरू, आज हाम्रो यो प्रशंसा खेर जाँदैन, यो हाम्रो आराधना खेर जाँदैन, किनभने हाम्रो परमेश्वर जिउँदो हुनुहुन्छ, किनभने हाम्रो परमेश्वर राजा हुनुहुन्छ, किनभने येशू ख्रीष्ट जिउँदो हुनुहुन्छ, जसले हामीलाई अनन्तताको प्रेमले प्रेम गर्नुभएको छ, उहाँको न्यानो अँगालोले हामीलाई बाँध्नु भएको छ, जुन प्रेमले आशा दिन्छ, जुन प्रेमले कहिले पनि निराशा बनाउँदैन, त्यो प्रेम येशू ख्रीष्टको प्रेम हो, जुन प्रेम उहाँले क्रुसमा सिद्ध पार्नुभयो आफ्नो अनमोल रगत बगाइकन। यसैले हामी उहाँलाई धन्यवाद चढाउँछौँ। अनि त्यो प्रेम जिउँदो छ, त्यो प्रेम क्रियाशील छ। बाँचिरहन्छु तपाईँको प्रेममा, हाँसिरहन्छु तपाईँको प्रेममा, बाँचिरहन्छु तपाईँको प्रेममा, हाँसिरहन्छु तपाईँको प्रेममा, तपाईँको अँगालोमा फुलेको छ यो जीवन, आराधनाको धागोले छ जीवन, तपाईँको अँगालोको फुलेको छ जीवन, आराधनाको धागोले उनेको छ जीवन। यसैले हामी आराधना गर्न सक्छौँ, किनभने उहाँको आराधनाले हाम्रो जीवनलाई भर्नुभएको छ। धन्यवाद पिता, तपाईँलाई धन्यवाद यो तपाईँको अनमोल प्रेम अनि अनन्तताको प्रेमको निम्ति। Thank you Lord, thank you Lord for everything. सबै कुराहरूको निम्ति तपाईँलाई धन्यवाद येशू ख्रीष्ट, तपाईँलाई धन्यवाद।
धन्यवाद चढाउँछौँ पिता। हामी कहिले पनि हामी थामिन सक्दैनौँ तपाईँको प्रेमलाई देखिकन प्रभु। धन्यवाद चढाउँछौँ। सबै आराधना, भक्ति, प्रशंसा तपाईँलाई धन्यवाद चढाउँछौँ। आनन्दसहितको भक्ति हामी तपाईँलाई चढाउँछौँ। हाँसोसहितको आराधना तपाईँलाई चढाउँछौँ। धन्यवाद चढाउँछौँ पिता, तपाईँलाई धन्यवाद। सबै कुरालाई तपाईँलाई अर्पण गर्छौँ येशू ख्रीष्ट तपाईँको नाउँमा। आमेन, आमेन, आमेन। प्रभुलाई महिमा होस् अनि उहाँको आनन्दले हामीलाई भर्नुभएको छ। आमेन। उहाँको प्रशंसा भर्नुभएको छ अनि उहाँको शान्तिले हामीलाई भर्नुभएको छ अनि उहाँको कृपाले हामीलाई भर्नुभएको छ, जसको कारणले हामी हाँस्न सक्छौँ, हामी रमाउन सक्छौँ उहाँको उपस्थितिमा। हामी है रुँदै गर्दाखेरि पनि हामी हाँस्न सक्छौँ। संसारको मान्छे चाहिँ संसारको तरिकाले हो भने चाहिँ आँसुले चाहिँ दुःखको कुरालाई दर्शाउँछ, तर येशू ख्रीष्टको राज्यमा चाहिँ त्यो आँसुले चाहिँ आनन्दलाई देखाउँछ। आमेन। अनि त्यो चाहिँ सदैव हामीसँग हुन्छ, अनि किनभने परमेश्वर जिउँदो हुनुहुन्छ अनि हामीसँग हुनुहुन्छ। परमेश्वरलाई महिमा होस्। यस समय अब हामी बाँकी समय प्रार्थनामा जान्छौँ अनि यस समय हाम्रो आदरणीय हाम्रो काइली फुपूलाई म यो समय, सायद हाम्रो काइली फुपूलाई नै होला है यो समय, हजुर, म उहाँलाई यो समय दिन चाहन्छु। अनि कति समय हुन्छ हामी प्रार्थनामा हामी सँगै मिलिकन हामी प्रार्थना गर्छौँ। हुन्छ, सबैजनालाई जय मसीह।
हुन्छ, सर्वप्रथम त परमेश्वरलाई नै महिमा भएको होस् अनि उहाँलाई धन्यवाद भन्न चाहन्छु। अनि यहाँ जति पनि नि जुन जतिजना यहाँ जुममा जोडिनु भएको छ, आदरणीय हाम्रो पास्टर गुरुबा हुनुहुन्छ अनि लगायत जति पनि आदरणीय दिदी अनि बहिनीहरू हुनुहुन्छ, सबैजनालाई येशू ख्रीष्टको नाउँमा म जय मसीह भन्न चाहन्छु। जय मसीह। परमप्रभुलाई महिमा भएको होस्। हामीले परमप्रभुलाई आदर गरिकन अनि उहाँलाई प्रशंसा चढाइसकेका छौँ अनि यो कुराको विश्वास गर्छौँ उहाँले निश्चय नै हामीले चढाएको आराधनालाई लिनुभएको छ अनि यो कुरालाई विश्वास गर्छौँ। मलाई सुन्नुहुँदैछ नि हजुरहरूले? सुनसान लागेर नि, त्यही भएको कारणले एकदमै प्रभुलाई महिमा भएको होस्। अनि म चाहिँ आज के कुरालाई भनेर अनि आजको दिनकै कुरालाई म अलिकति सेयरिङ गरेर अनि म प्रार्थना, त्यही कुराको लागि हामी प्रार्थना गरौँ। अनि आजको दिन चाहिँ हिजोदेखि आजको दिनसम्म चाहिँ परमप्रभुले गर्नुभएको कुरालाई म सट्टै पनि भन्छु है, अनि प्रार्थना गरौँ। अनि हिजो चाहिँ यस्तो भएको थियो, जसरी तल म प्रार्थना गर्दै थिएँ अनि मेरो नानीहरू पनि अब बोर्डिङ जाने सबै, हाम्रो यो सानो बगाल चाहिँ यहीँ हो, यहीँ बस्छ सबैजना, हामी यहाँ लय नै छौँ। अनि जाने बेला भयो अनि मैले प्रार्थना पनि गरिनँ, किनभने नानीहरू जानै मानेन। अस्ति सेवकाईमा एकदम लामो समयसम्म चाहिँ हामी नानीहरूलाई एकदमै छुट्टीमा राख्यौँ। हामीले स्कुलको मतलब पनि भएन, हाम्रो नानीहरू चाहिँ फर्स्ट सेकेन्ड हुन्थ्यो है, राम्रो पढ्थ्यो, तर हामीलाई त्यो मतलबै भएन। राज्यको कुरा बुझिकन चाहिँ हाम्रो नानीहरूलाई एब्सेन्ट गरेको गरेको गरेको। अनि त्यतिखेर नानीहरूले पनि जाने बानी हराएछ, नानीहरू एकदमै जानु मानेन। अनि म चाहिँ अलिक प्रार्थना गर्नु बिर्सिहालेछु। अब पापाले नानी एउटाले बोक्ने, एउटाले म बोक्ने है, मेरो जोमले नानी, अनि एउटा हातमा चाहिँ स्टिक पनि थियो मेरो के, अनि उत्तिकै नानीले म पठाइहालेँ है गाडीमा चढाएर। अनि म प्रार्थना गरेको थिएन। अनि जसरी म आएर प्रार्थना गरेँ नि, त्यो नानीहरू लानुभन्दा पहिला म बिहानको डिभोसनमा नि यता भित्रबाट चाहिँ एउटा एक्सिडेन्टको आत्मा अनि मृत्युको आत्माको लागि चाहिँ डाँट अनि प्रार्थना गर भनेको कुरा आएको। तर मलाई चाहिँ त्यो नर्मल लाग्यो नि, अब घरको मान्छेहरू बाहिर निस्केको निस्केको है, अब बाइक लगेर जान्छ नानीहरू गाडीमा, अनि उनीहरूको पापा पनि त्यहीबाट अफिसमा जानुहुन्थ्यो। अनि म नर्मली चाहिँ भनेँ कि अब म चाहिँ एक्सिडेन्टको आत्मालाई, मृत्युको आत्मालाई येशू ख्रीष्टको नाममा म डाँट्दैछु भन्दै म काम गरेँ, यताउता गरेँ। फेरि तल जान्छु भने एकदमै त्यो एक्सिडेन्टको आत्मालाई डाँट भन्ने भयो। ला, आज मेरो नानीहरूलाई झन्डै झन्डै एक्सिडेन्ट हुन्थ्यो अस्ति अस्ति पनि, स्कुलको गाडी अहिले हालेको छैन, पब्लिक गाडीमै लगिदिन्छ भनेर। अनि तल म गएको थिएँ, त्यो पनि म प्रार्थना गरेँ, म डाँटेँ है, अब नर्मली डाँटेँ। अनि मैले भनेँ, दिउँसो भयो। अनि 3 बजीको प्रार्थना पनि त्यस्तै भयो, 3 बजी पनि डाँट भने है, बिहान भयो, बिहान डिभोसनमा नि त्यही आयो। अनि 9देखि 12 बजीको पनि त्यही, म चाहिँ डाँटेको डाँटेको गरेँ मैले मात्रै, त्यो अब मलाई उनै लागेन। अनि त्यो वास्तै गरिनँ, तर म भित्रबाट डाँट भनेपछि मैले डाँटेँ, प्रार्थना गरेँ। अनि 3 बजीको नि म प्रार्थना गरेँ। अनि मैले सट्टै सम्झेँ, आज नानीहरूलाई फोन गर्नुपर्छ होला अनि स्कुलमा भने, अनि बोर्डिङमा, अनि मैले त्यो पनि फोन गरिनँ। अनि भरे मेरो नानीहरू त यहाँ प्रार्थनाको लागि रहेछ, मान्छे आइरहेको रहेछ मलाई भेट्नलाई। अनि मैले टाइम माग्यो, टाइमै छैन, उनीहरू चाहिँ एकदमै केही नभनी आएको रहेछ। अनि म छिटो छिटो गर्दै थिएँ। अनि त्यो पाहुना आउँदै गर्दा मेरो दिदीले भन्दै, दिदी नानी रिसिभ गर्नु तपाईँ जानुहोस्, आज म भ्याइनँ, हेर्नु कपडाहरू पनि नधोई मान्छेहरू प्रार्थना गर्नुको लागि आएको रहेछ नभनी, किनभने म समय दिन्न, त्यही भएर मान्छेले पहिला उनीहरूले समय नमागी एकदम यहाँ नजिक आइपुगेको रहेछ है। ल सिस्टर म आइहालेँ, तपाईँको टाइम कति छ भनेर। अनि म निस्केको, मेरो नानीहरू कुदेर आयो, दुइटै नानी, एउटा नानी मात्रै आयो, एउटा त निस्किँदैन, त्यो यस्तो गरेको कुइनाटो छ, निस्किँदैन नानी, अर्को खोइ अर्को भन्छु निस्किँदैन, अरू नानीहरू पनि बिस्तारै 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 आयो। अनि मलाई हतार हतार भने कि आज झन्डै हाम्रो गाडी एक्सिडेन्ट भयो नि भने, नानीहरूको त वास्तै लागेन होइन, त्यो त काहीँ त्यस्तो भएकोलाई अनि ठुलोहरू पनि आयो। अनि ठुलो मान्छे पनि आएपछि त मलाई भन्यो आज यस्तो भयो यस्तो भयो अनि एक्सिडेन्ट भयो। त्यतिखेर मलाई स्वाट्टै आयो, ए आज त म एकदम प्रभुले नि भित्रबाट प्रार्थना गर, पवित्र आत्माले प्रार्थना गर भन्नुभएको त त्यसै कारणले रहेछ। अरू बेला पनि त्यस्तो त हुन्थ्यो, तर हिजो चाहिँ साह्रै परेछ, झन्डै नै भएन अरे। अनि त्यहाँदेखि एक मेरो देवर र मेरो हस्बेन्ड पनि आउनुभयो। अनि भित्र रुममा पसेर आज नि एक्सिडेन्टको आत्मा चाहिँ यति साह्रो घुमिरहेको थियो, मृत्युको आत्मा। तर मैले डाँटेँ। अनि मेरो घरकोलाई चाहिँ यहाँ राखिकन जो जो बाहिर जानुहुन्थ्यो डाँटेँ भनेको, मेरो देवरले भन्यो हाम्रै अगाडि एउटा गाडी एक्सिडेन्ट भएर बाइकलाई हानेर मऱ्यो त मान्छे भने है, मऱ्यो त भने हो र भने, त्यो अगाडि त्यो पनि रहेछ, ए हो भने। अनि त्यहाँदेखि म त भने प्रभु धन्यवाद। अनि मैले प्रार्थना गरेँ। अनि मेरो हस्बेन्डले पनि भन्नुभयो। अनि त्यहाँदेखि त्यो फिक्स भएन। अनि कति मान्छे मऱ्यो भनेको ठ्याक्कै त्यो मेरो नानीहरू जाने स्कुलको बाटो हो त्यो। अनि त्यहाँबाट चाहिँ स्कुलको बाटो हो। अनि मेरो नानीहरू चाहिँ झन्डै एक्सिडेन्ट भएछ, त्यहाँदेखि त्यसको पछिबाट चाहिँ त्यो एक्सिडेन्ट भएछ कि। अनि त्यहाँ चाहिँ मान्छे पनि मरेछ, दुईवटा मान्छे मरेछ। अनि त्यो मान्छे चाहिँ एकदमै खङ्खार झाँक्री हो फेरि, एकदमै त्यो युट्युबहरूमा पुरा छ है, एकदमै एकदमै खतरा झाँक्री हो भनेर भन्थ्यो। अनि म आज पनि हेरेँ। अनि त्यहाँदेखि म बिहान, म बेलुका नि प्रार्थना गऱ्यौँ, प्रभुलाई धन्यवाद दियौँ, प्रभु यो कुरालाई बचाउनु भयो भनेर। अनि आज पनि म तल प्रार्थना गर्दै थिएँ। अनि प्रार्थना गर्दाखेरि चाहिँ मलाई भित्र 9 बजीदेखिको हाम्रो प्रार्थनामा चाहिँ मलाई भित्रबाट भन्यो, अब तँ चाहिँ हिँडेर प्रार्थनाले बाँड। अनि त्यो बाटो चाहिँ, किनभने मेरो नानीहरू हरेक दिन बेलुका जाने, बिहान जाने, बेलुका आउने, मेरो हस्बेन्डको बाटो पनि त्यही पर्छ। अनि म त्यस्तो हुँदै थियो। अनि त्यो हुँदै गर्दा त म प्रार्थना गरेको, यहाँ मेरो टाउकोमा यत्रो के आयो क्या, यसरी फर्केर प्रार्थना गरेँ, यस्तो आएको आएको, अनि यसरी हानेको हानेकै गर्यो मलाई। अनि त्यहाँबाट म प्रार्थना गरेँ। अनि मैले प्रभुलाई भनेँ, प्रभु अब म जान्छु, अब चाहिँ म चाहिँ अब प्रार्थनाको लागि म हिँड्दै प्रार्थना गर्छु भने। अनि 3 बजी चाहिँ म निस्केँ, प्रार्थनामा निस्केँ। अनि हिँड्दै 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 1 घन्टा चाहिँ परमाथि पुगेँ। कहाँ पुगेँ मलाई पनि थाहा छैन, लोकेसन पनि थाहा भएन, केही थाहा भएन, सुनसान। म गएको छ गएको छ, गाडी भिड यति, बाइकहरू भिड छ भिड छ है। अनि म गएँ। अनि त्यहाँबाट म फर्केँ। अनि फर्केर आएँ, म यति साह्रो म बिरामी भएँ। अब हिजो पनि अलिअलि थियो, हिजोदेखि आजसम्म। अनि म भित्रै म प्रार्थना गर्नु नसक्ने भएको कि म हिजो अस्तिदेखि नै रुगा हल्का लागेको थियो। अनि त्यहाँदेखि यस्तोमा हान्ने यस्तोमा हान्ने, अनि मैले भने अरूले प्रार्थना लिड गर्नु भनेको कसैले पनि, अब तपाईँ नै गर्नु भन्ने। अनि म भित्रबाट के चाहिँ आयो भने म शक्तिशाली कुरासँग म जोडिँदैछु, त्यही भएको कारणले पनि आज मलाई यस्तो भएको। अनि शक्तिशाली कुरासँग जोडिँदै गर्दाखेरि नि अन्धकारको शक्तिले मलाई नदिएको भनेर। अनि मेरो नानीहरू पनि एक कोरो खोक्यो। अनि म कोठाभित्र गएर एकछिन स्वाट्टै बसेँ है, कोठाभित्र गएर बसेँ। अनि 1 मिनट होला बाहिर प्रार्थना हुँदै थियो, म स्वाट्टै भने। अनि मैले भनेँ आज मै जोडिन्छु अनि मै प्रार्थना गर्छु। अनि शैतानले मलाई रोकेको भनेको। अनि मैले पुरा मलाई 101 मिनटभित्र चाहिँ म चङ्गाइ भएको है, प्रभुलाई महिमा भएको होस्। जब मैले एउटा मान्छेले जब जबर गर्छ नि, हो साँच्चीकै रहेछ, हामीले पाउँछौँ रहेछ। अनि म अहिले म यति साह्रो फ्रेस भएँ। अनि त्यतिखेर म यहाँ तपाईँहरूसँग छु। अनि प्रभुलाई म धेरै धन्यवाद दिन्छु। आजको यी दिनहरूमा चाहिँ हामी यो विषयमा नि प्रार्थना गरौँ भनेर। अनि मलाई पनि त्यस्तै खालको, अनि म प्रार्थना गरिरहेको थिएँ। अनि मेघनासँग नि भन्दै थिएँ। अनि यो कुराको लागि हामी चाहिँ कहिले पनि प्रार्थना गर्दैन थियौँ फेरि है। हाम्रो नानीहरू स्कुल जान्छ, अनि तपाईँहरूको नानीहरू पनि स्कुल जान्छ नि होइन, बिहान जान्छ बेलुका आउँछ। हाम्रो नानीहरूको लागि चाहिँ यो चाहिँ प्रार्थना भएको थिएन। अनि म यो विषयमा चाहिँ प्रार्थना गरौँ आज चाहिँ है। हामी यो विषयमा सबैजनाले प्रार्थना गर्नेछौँ। हाम्रो देश नेपालमा जति पनि नानीहरू छ, अनि तपाईँहरूको नि त्यहाँनिर नानीहरू छ, अनि हाम्रो नानीहरू जाँदै गर्दाखेरि नि आज अन्धकारको शक्तिले जति कतिचोटि हाम्रो नानीहरूलाई झन्डै झन्डै एक्सिडेन्ट हुन्छ। अनि हामीले प्रार्थना गरिरहेको छौँ। आज कतिपटक नै अन्धकारको शक्तिले नि कति नानीहरूलाई मारिरहेको छ, स्पिरिचुअली अनि फिजिकली पनि। तर आज हाम्रो नानीहरूले त एकदमै जोगाइराख्नु भएको छ परमेश्वरले है। अनि यो वचनलाई पढिकन चाहिँ हामी प्रार्थना गर्नेछौँ। अनि पहिलो पत्रुस 5:8 चाहिँ यसरी लेखिएको छ, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेट्टाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ गर्जी हिँड्छ।
विश्वासमा दरिलो भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गरिनु परेको छ है। साँच्चीकै है, हाम्रो शत्रु दियाबलसले चाहिँ कहाँ भेटौँ र निलिहालौँ भन्छ आजको दिनहरूमा। आज चाहिँ हामीले है प्रार्थना गर्नेको छोराछोरीलाई त्यति साह्रो कष्ट छ। हाम्रो नानीहरू स्कुलमा पुरा स्कुलमा हेपिदिन्छ, कुटिदिन्छ, गाडीमा नि त्यस्तै गरिदिन्छ। अनि आज यति साह्रो शैतानले गरेको कुरामाथि अझै पनि नि यति साह्रो नि शैतानले यो कुरालाई गरिरहेको छ। हाम्रो नानीहरू प्रत्येक दिन बिराम भएर आउँछ यहाँनिर। के भयो भन्दा चाहिँ अब जाने बेलामा बिराम हुन्छ अनि आउने बेलामा बिराम हुन्छ। अनि त्यही भएको कारणले आज सबैजना मिलिकन हामी चाहिँ अन्तिम दिनको प्रेरितहरू हो। त्यही भएको कारणले हामी एकअर्कामा यति साह्रो कुरालाई हामी सेयर गरिकन हामी शत्रुको रणनीतिलाई चाहिँ हामी बुझ्छौँ। अनि त्यो शत्रुको रणनीति चाहिँ भत्काउने योद्धाहरू हामी भएको कारणले पनि आज यी दिनहरूमा चाहिँ है, अनि त्यहाँदेखि शैतानले चाहिँ जति कुराहरू गर्नु खोजिरहेको छ त्यो कुरालाई रोकिदिउँ। अनि यो अगाडि पनि पोहोर पनि यति एक्सिडेन्टको आत्मा आयो भनेर एकजना दिदीले भन्दै गर्दा हामी जसरी त्यहाँ प्रार्थना गऱ्यौँ त्यो कुरा चाहिँ हटेर गएको छ। हामी हुन्छ, हामी यो विषयमा सबैजना मिलिकन प्रार्थना गरौँ ल। समय कतिसम्मको होला नि, म कति मिनटसम्म प्रार्थनाको समय लिन कसो हो?
10 बजीसम्म।
हजुर?
समय 10 बजीसम्म।
हाम्रो त्यहाँ 10:03 भइसक्यो। यहाँको कति बजी चाहिँ त्यहाँ 10 बज्छ?
यहाँको 10:15मा चाहिँ हाम्रो यहाँ 10 बज्छ।
ए हजुर हजुर, त्यसो भए म प्रार्थनाको समय कम्ती 10 रहेछ है।
12 मिनट 12 मिनट।
12 मिनट है। हजुर हुन्छ, म त्यति लामो पनि म गर्दिनँ नि ल। हुन्छ हुन्छ, हामी यो विषयलाई लिइकन हामी सबैजनाले प्रार्थना गरौँ। त्यहाँ तपाईँहरूको नानीहरू स्कुल जाँदै गर्दाखेरि अनि हाम्रो नानीहरू स्कुल जाँदै गर्दाखेरि कुनै प्रकारको एक्सिडेन्टको आत्माले अनि मृत्युको आत्माले चाहिँ छुन नसकेको होस् अनि संसारको कुराहरूले चाहिँ छुन नसकेको होस् भनिकन हामी सबैजना यतिखेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थनामा सहभागी हुनेछौँ। सर्वशक्तिमान परमेश्वर पिता, यतिखेर तपाईँको चरणमा आउँछु अनि साँच्चीकै परमेश्वर मेरो प्राण आत्मा शरीरलाई हस्तक्षेप गर्नुहोस् पवित्र आत्मा। अनि म थुमाको रगतले बाँधिन्छु, मेरो जीवनलाई थुमाको रगतले म बाँध्छु। विशेष गरी म प्रार्थना गर्छु सर्वशक्तिमान परमेश्वर, रिक्र बसन्द र बसी एन्दो रिब्रो होथोरो मसान्द र बसी क्रन्दल र बसी एमे खिन्दो रिहिन्दल र बसमा रिखी थलबसा मिखोन्द रियान्द र बसमा रिब्र तलमसे एन्दो रिक्र बसन्द रियारलमसा क्रतलबसी मृखोन्द र बसमा रख तलबसा। प्रभु, म यतिखेर प्रार्थना गर्छु परमेश्वर पिता, तपाईँ भलाइको परमेश्वर हुनुहुन्छ, तपाईँ परमप्रभु चाहिँ भलो हुनुहुन्छ अनि शक्तिशाली हुनुहुन्छ अनि प्रेमिलो हुनुहुन्छ। प्रभु, तपाईँको प्रेमको लागि धन्यवाद छ, तपाईँको अनुग्रहको लागि धन्यवाद छ। तपाईँको अनुग्रहको कारणले चाहिँ हामी बाँचिरहेका छौँ। हाम्रो हाँस्नुको कारण चाहिँ तपाईँ हुनुहुन्छ। तपाईँ चाहिँ मेरो चट्टान हुनुहुन्छ अनि मेरो कप्तान हुनुहुन्छ प्रभु। तपाईँ चाहिँ साँच्चीकै मेरो दरिलो धरहरा हुनुहुन्छ। सर्वशक्तिमान परमेश्वर, तपाईँ भलाइको परमेश्वर, तपाईँको चरणमा आउँछु। तपाईँको वचनले भन्छ, नहुम 1:7 भन्छ, सङ्कष्टको समयमा चाहिँ परमेश्वर असल हुनुहुन्छ। उहाँ चाहिँ शरण स्थान पनि हुनुहुन्छ। उहाँको बाटो हेर्नेलाई हेरविचार गर्नुहुन्छ। तपाईँको वचनले भन्छ, हाम्रो हेरविचार गर्नुहुने तपाईँ हुनुहुन्छ। प्रभु, हामी तपाईँको चरणमा आउँछौँ परमेश्वर पिता, तपाईँको शरणमा पर्छौँ प्रभु। तपाईँले धन्यवाद छ प्रभु, तपाईँको साँच्चीकै कृपाको लागि, तपाईँको सुरक्षाको लागि धन्यवाद छ। जसरी परमेश्वर पिता हाम्रो नानीहरूले तपाईँले बचाइराख्नु भएको छ प्रभु, तपाईँको कृपा दृष्टिले ढाक्नु भएको छ। म तपाईँलाई धन्यवाद दिन्छु सर्वशक्तिमान परमेश्वर पिता। हरेक दिन तपाईँ परमप्रभुले हाम्रो नानीहरूलाई सुरक्षा दिनुभएको लागि धन्यवाद छ परमेश्वर पिता। एक्सिडेन्ट हुनुबाट बचाउनु भएको छ तपाईँले, संसारको कुरा यिनीहरूको जीवनमा पस्नुबाट बचाउनु भएको छ परमेश्वर पिता। म तपाईँलाई धन्यवाद दिन्छु। आज हरेक शत्रुले नि परमेश्वर हाम्रो नानीहरूलाई मारिराखेको छ प्रभु, इन्टरनेटबाट अनि विभिन्न जङ्क फुडबाट मारिरहेको छ परमेश्वर। तर तपाईँले नि हाम्रो नानीहरूलाई प्रभु तपाईँले यसरी बचाउनु भएको लागि धन्यवाद छ। अनि जति पनि हाम्रो नानीहरू छ प्रभु, विभिन्न ठाउँमा स्कुल जाने, कलेज जाने, परमेश्वर पिता म प्रार्थना गर्दछु सुरक्षाको लागि प्रभु।
साँच्चीकै मृत्युको आत्माले येशू ख्रीष्टको नाउँमा उहाँको रगतमा अनि खडा भइकन म ब्लक गर्दछु यतिखेर। रिखन्दरब सन्दलब रिहिन्दलब सो ब्रिखोन्दरमा सामा याकतलब सन्दल रब से ब्रिखोरियाला रमा सियन्द रब सक्रतलब से एन्दो रिकालामा सियान्द ब्रायन्द सेकिन्दो रो। हे मृत्युको आत्मा निस्केर जाने आज्ञा गर्दछु। एक एकको जीवनबाट निस्केर छोडिदे। रिख रब सन्द रब सब रिबेन्देले रिबी हिरम सोम यखोन्द रबसा ब्रिएन्दोली रियाला रमा सम यखतलब से मृखोन्द रब सम ययनल रब से। हरेक कलेजमा जाने हाम्रो नानीहरूलाई तैँले छुनु पाउँदैनस्। परमेश्वरको छोराछोरीले तैँले टच गर्नु पाउने छैनस्। येशू ख्रीष्टको नाउँमा तैँले मेरो हो भनेर दाबी गर्नु पाउने छैनस्। अन्धकारको शक्ति रिबोन्दो रबा सामा रिखन्दला रबा साबा रबन्द रबा से। तेरो सबै कानुनी दाबीहरूलाई क्रुसमा किला ठोकी ठोकी रद्द गर्नुभएको छ येशू ख्रीष्टले। त्यसै कारण तैँले दाबी गर्नु पाउँदैनस् येशू ख्रीष्टको नाउँमा। रिब बोहो थलामा सान्दला रबसे हिरामा सोरियान्दला रसा। बोर्डिङ जाने, कलेज जाने अनि स्कुल जाने नानीहरूलाई, हाम्रो जवानहरूलाई तैँले छुनु पाउने छैन येशू ख्रीष्टको नाउँमा। रिबन्द रबसामा रिखतलबसे ब्रिखोन्दलब सान्दला रबसामा यखतरबसामा यन्दरेबे Hindo ria same kino riba lime kino rabasi and the bri and the lake and the bisi and the bo and the lyse crew and the like in the brick in the larabasama yakatalabase hirama so and the bri set in lai brikonda rabasama yakatalabasa. हे परमेश्वर पिता, आज तपाईँ परमप्रभुले नि परमेश्वर पिता यो नानीहरूको जीवनमा तपाईँले कृपा गर्नुभएको छ। अब हाम्रो नानीहरू चाहिँ परमेश्वरले तपाईँको आवाजलाई सुनिकन प्रभु तपाईँले हेर्ने पुस्ता भएको होस् भनी म प्रार्थना गर्छु परमेश्वर पिता। ओ रिबिही एरिमे खिन्द बसे ओ मे खिन्द रबसमा यखन्द लबसे ब्रिहिन्द रबसमा यखोत लबसन्द रब। हे रिखोन्द रब, हाम्रो टिनेजहरू छ परमेश्वर पिता, जति पनि हाम्रो टिनेज नानीहरूलाई नि अन्धकारको शक्तिले मारिरहेको छ प्रभु, हरेक दिन हत्या गरिरहेको छ परमेश्वर पिता। म यो कुराको बिन्ती गर्छु, हे परमेश्वर पिता, स्वतन्त्र भएको होस् अनि छुटकारा पाएको होस् भनी म बिन्ती अनि प्रार्थना गर्छु। तपाईँको शक्ति अनि तपाईँको सामर्थ्य चाहिँ प्रभु आज उनीहरूको जीवन भएको छ अनि तपाईँको डर अनि तपाईँको भय चाहिँ उनीहरूको जीवनमा भएको होस् भनी बिन्ती अनि प्रार्थना गर्दछु सर्वशक्तिमान परमेश्वर। होरी हाँसी आन्दी बिखी आन्द हो मोमो यान्द बिखालाई बेसिन्द रिहिन्द लबसो हेनी रिहान्द लबसै खोन्द रबसमे यान्दलाई ब्रिखोन्दी रिहिन्द रबसमा याखोत रबस। हरेक दिन हाम्रो जवानहरूलाई प्रभु लुटिरहेको छ शत्रु शैतानले, निलिरहेको छ शत्रु शैतानले प्रभु। होरी खिरमा सन्दले Hori mekinda basabo and the libra and the sokri alarama sign the crow. He mekinda raba so and the lie. सुसाइडलको स्पिरिटले म येशू ख्रीष्टको नाउँमा निस्केर जाने आज्ञा गर्दछु एक एकको जीवनबाट। हो रिखेन्द रब सम यक्क तलब सै तँलाई म हट्ने आज्ञा गर्दछु येशू ख्रीष्टको नाउँमा। अन्धकारको शक्ति छोडिदे, एक एकको जीवनलाई छोडिदे। Oh, rikinda raba shine and the bright and the sea. E and the break in the light, back in no and the light. Brick in the light, say kino mako rob blend the break in the low and the bright set in the low. येशू ख्रीष्टको नाउँमा अन्धकारको शक्ति तैँले छुनु पाउने छैन। Ebikin the bright in the light, brick in the bow and the light. पवित्र आत्मा त्रिएक परमेश्वर, तपाईँ परमप्रभुसँगै बिन्ती गर्छु, हाम्रो नानीहरूलाई प्रभु सुरक्षा दिनु चाहिँ तपाईँले मात्रै सक्नुहुन्छ। परमेश्वर पिता, हामी तपाईँको हातमा सुम्पिदिन्छौँ। हरेक दिनलाई सुरक्षालाई बोल्छौँ परमेश्वर पिता। हाम्रो नानीहरू इन्सिक्योर छ प्रभु, हाम्रो जवानहरू इन्सिक्योर छैन प्रभु। आज तपाईँ परमप्रभुले गर्नुहुन्न भन्ने चाहिँ प्रभु, हे परमेश्वर, अझै कृपा गर्नुहोस्, अझै कृपा गर्नुहोस्, अझै दया गर्नुहोस् परमेश्वर। तपाईँलाई धन्यवाद छ तपाईँको कृपाको लागि, तपाईँको अनुग्रहको लागि। हे मेरो परमेश्वर, हे मेरो उद्धारकर्ता अनि मेरो मुक्तिदाता, म तपाईँलाई धन्यवाद दिन्छु। हरेक दिन नि प्रभु तपाईँको कृपाले ढाक्नु भएको छ, तपाईँको अनुग्रहभित्र राख्नु भएको छ। तपाईँलाई धन्यवाद छ सर्वशक्तिमान परमेश्वर पिता। सबै कुराको लागि धन्यवाद छ। तपाईँको कृपा दृष्टिको लागि, तपाईँको प्रेमको लागि धन्यवाद दिन्छु। सम्पूर्ण प्रार्थनाको मुद्दाहरू छ, थुमाको रगतले म सिल गर्छु। यतिखेर तपाईँ परमप्रभुको हातमा राख्छु। बाँकी समय सबै तपाईँ परमप्रभुको हातमा राख्दै माग्छौँ सहायता, अनुग्रह, कृपा येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हुन्छ, यो बाँकी समय म गुरुबालाई नै दिन चाहन्छु। फेरि पनि सबैजनालाई जय मसीह।
हुन्छ, जय मसीह। र हामी विशेष गरी अब हामी प्रार्थना, अन्तिम प्रार्थना गर्न लागेका छौँ। र हामीले प्रार्थना गर्नुपर्ने एक दुईवटा विषयहरू छ। यहाँ सिस्टर शारदाले एउटा विषय पठाउनु भएको थियो र उहाँले के लेख्नु भएको छ भन्दाखेरि नि, उहाँको छोरी ज्यास्मिनको लागि अनि प्रार्थना गरिदिनु भनिकन उहाँले लेख्नु भएको छ। अनि उहाँको छोरी ड्युटी जोइन गर्दैछ 18 तारिक दिल्ली हस्पिटल मेदान्तमा, अनि उहाँको निम्ति प्रार्थना गरिदिनु भनिकन उहाँले लेख्नु भएको छ र उहाँको निम्ति हामी प्रार्थना गर्छौँ। हामी धन्यवाद दिन्छौँ हाम्रो मरिना दिदीलाई। अनि के भन्छ, आज युके पुग्नमा परमेश्वरले सहायता गर्नुभयो। अब मेघना सिस्टर पनि पुग्नु भएको छ, रहेको छ निशा बहिनी जो भोलि मात्रै पुग्छ होला, 15 तारिक भन्नुहुँदै थियो, बिहान 6 बजे पुग्नुहुन्छ भनेर भन्नुहुँदैछ। सो हामी उहाँको लागि प्रार्थना गर्छौँ। हामी सिस्टर रेचलको लागि प्रार्थना गर्छौँ। उहाँ अलिक बिसन्चो हुनुहुन्छ, हिजो अस्तिदेखि नेपाल आएपछि उहाँलाई अनि बिसन्चो भइरहेको छ र उहाँको निम्ति पनि हामी प्रार्थना गर्छौँ। र त्यो बाहेक तपाईँहरू अरू कसैको केही विषयहरू छ भने तपाईँहरूले भन्न सक्नुहुन्छ यो समयमा, अनि म प्रार्थना गरिदिन चाहन्छु। हामी मिलिकन गर्छौँ प्रार्थना। र त्यो विषयहरू सोच्दै गर्दै गर्दाखेरि मैले तपाईँहरूलाई एक दुईवटा इन्फर्मेसन एज एन हिजो मैले भन्दै थिएँ तपाईँहरूलाई कि हाम्रो डिसेम्बर महिनाको सेवकाई 27 र 28 तारिकको अब त्यो भेन्यू कन्फर्म भएको छ, हिमकोश भवनमा हुँदैछ। अनि यो सेवकाई, अनि सो यो 27 र 28 डिसेम्बरको लागि तपाईँहरूले पनि तयार गर्नुहोस्। नेपालबाट तपाईँहरू काठमाडौँ अनि यता तराई क्षेत्रमा तपाईँहरू जतिजनाहरूले अनि के भन्छ आज को को जवान छोराछोरीहरूलाई यहाँ पठाउन चाहनुहुन्छ, हामीलाई अघिबाट नै नामहरूदेखि लिएर सबै दिनुभयो भने चाहिँ असल हुन्छ, किनभने त्यही अनुसारले हामीले कतिवटा अरेन्जमेन्टहरू गर्न पर्छ। र साथै हामी के भन्छ हामीले प्रार्थना गर्नुपर्ने हाम्रो जति पनि अरू अन्य ठाउँहरूबाट, भुटानहरूबाट पनि आउँदैछ। सो त्यसैले गर्दाखेरि यहाँ टिममा भएको जतिजना तपाईँहरू, हामी यो जो प्रेयर टिममा भेला भइबस्छौँ, अब हामी नै त्यो एउटा के भन्छ एजेन्ट जस्तो भइकन हामीले नै अब यो न्युजहरूलाई स्प्रेड गर्नु पर्यो। अब हामी यहाँ आमा बाउहरू छ, सो बटुल्ने कामहरू चाहिँ सबै हामीलाई दिएको छ। अनि यहाँ not only youth भनेर भन्दैछ 27 र 28। सो अलिकति त्यो के भन्छ बुढो युथहरूलाई पनि एकदमै इन्भिटेसन रहेछ भनेर भन्नु चाहेको होला उहाँले। र तपाईँहरूलाई पनि एकदमै हामी स्वागत गर्छौँ है, आमा बाउहरू जो चाहिँ अझै जवानै हुनुहुन्छ र उहाँहरूलाई पनि स्वागत छ भनेर भन्नुभएको होला। अनि यहाँ लेख्दैछ not only youth भन्दैछ। सो त्यसले गर्दाखेरि हामी सबैजना स्पेसली हाम्रो टिमको मेम्बर्सहरू चाहिँ म तपाईँहरूलाई एकदम रिक्वेस्ट गर्छु तपाईँहरू आउनुहोस्, किनभने हामी प्रार्थना गर्ने दलहरू आउने त नि। सो त्यहाँ हाम्रो उपस्थिति चाहिँ एकदमै इम्पोर्टेन्ट हो र हामी त्यहाँ सहभागी भएर हामी साँच्चै नै हाम्रो नानी एउटा पुस्ताहरू हामीले रेज अप गर्दैछौँ नि त होइन, एउटा जातिलाई एउटा जेनेरेसनलाई हामी रेज अप गर्दैछौँ। सो त्यसले गर्दाखेरि हामी सबैजना मिलिकन अनि उनीहरूको निम्ति प्रार्थनाहरू गरिदिनुपर्छ होइन। सो त्यसले गर्दाखेरि हामी अनि साथै तपाईँहरूलाई अब जुन चाहिँ हामीले यो सेवकाई सुरु हुनुभन्दा अगाडि हामी 21 दिनको उपवासको प्रार्थना पनि हामी घोषणा गर्छौँ र हामी तपाईँहरूलाई त्यो डेटहरू पनि भनिदिन्छौँ। अनि त्यो समयमा चाहिँ म तपाईँहरूलाई विशेष रिक्वेस्ट गर्नु पर्यो, अझ तपाईँहरू उपवास बसेर अनि स्पेसली यो प्रार्थनाहरूमा सहभागी आज हामी एज अ टिम है। अनि कतिजनाहरू अब वृद्ध अवस्थामा हुनुहुन्छ, कतिवटा स्वास्थ्यको कारणले गर्दाखेरि उपवास बस्न नसक्ला, तर भए पनि हामी प्रार्थनामा रेगुलरली सहभागी हुन्छौँ। सो त्यसले गर्दाखेरि हामीले विषयहरू पनि अब तयारी गर्नु पर्यो त्यो 21 दिनको उपवासको लागि र यो भइरहने सेवकाईको निम्ति, जसरी हामीले अरू अन्य सेवकाईहरूको निम्ति अनि प्रार्थना गरिरहेको छौँ है त्यो कुरो। र अझै मलाई आएको विषय चाहिँ हामीले प्रार्थना गरिदिनु पर्ने रोशन भाइ र अनि त्यहाँदेखि इटलीबाट अर्को एकजना बहिनी भोलि यहाँ सिलगढी डक्टर चेकअपको लागि आउँदै हुनुहुन्छ, उनीहरूको लागि पनि हामी प्रार्थना गरिदिन्छौँ है। अनि साथै अनि यो विशेष गरी 21, 22 र 23 तारिकको कन्फरेन्सको लागि दार्जिलिङमा हुँदै गरेको कन्फरेन्स कतिजनालाई हिजो अनि क्लियर भएन रहेछ कस्तो प्रकारको कन्फरेन्स हो भनिकन। अनि आज सिस्टर अञ्जनाले मलाई मेसेज पठाउनु भएको थियो, मलाई अलिकति बुझाइदिनुहोस् न भनिकन। अनि यो स्पेसली अनि हिजो अनाउन्समेन्ट भएको दार्जिलिङमा हुने कन्फरेन्स चाहिँ आज हिलिङ र डेलिभरेन्सको कन्फरेन्स चाहिँ होइन। सो यो चाहिँ एउटा मोर अफ एउटा अगमबानीय एउटा प्रोफेटिक कन्फरेन्स हो। अनि जुन कन्फरेन्समा चाहिँ आज हामी जब त्यो अनि एउटा ऋतु, एउटा समय, अनि परमेश्वरले आज साँच्चै नै खुला स्वर्गीय जुन चाहिँ ओपन हेभन्सको कन्फरेन्स, अनि जसमा चाहिँ हामी परमेश्वरबाट अनि परमेश्वरको योजना र इच्छा आज हाम्रो जातिप्रति, हाम्रो सेवकाईप्रति र तपाईँको आफ्नो व्यक्तिगत जीवन सम्बन्धी लिएर अनि परमेश्वरको आज योजना र इच्छाहरू के छ, सो त्यो कुराहरूलाई बुझ्नको निम्ति खास गरी यो कन्फरेन्सहरू राखेको। सो यो चाहिँ विशेष गरी लिडर्सहरू र अगुवाहरूको निम्ति अनि राखेको कन्फरेन्सहरू हो। सो त्यसैले गर्दाखेरि अनि यो के भन्छ, अनि कन्फरेन्समा चाहिँ अनि ती अगुवाजनहरूको निम्ति जसले चाहिँ आज साँच्चै नै परमेश्वरको सेवकाईहरू गरिरहेको छ र उनीहरू यसरी परमेश्वरको योजना, परमेश्वरको राय, उहाँको रणनीति अनि साँच्चै नै परमेश्वरको ब्लु प्रिन्ट चाहिँ आज तपाईँहरूको जीवनप्रति, तपाईँको सेवकाईप्रति के छ, सो त्यो कुराहरू बुझ्नको निम्ति चाहिँ यो कन्फरेन्स विशेष गरी राखेको। अनि मैले नामहरू हेर्दै थिएँ अनि एकदमै शक्तिशाली परमेश्वरको भक्तजनहरू आउँदै हुनुहुँदो रहेछ है। अनि जो चाहिँ एकदमै एउटा प्रोफेटिक लेभलमा एकदमै त्यो भिन्दै एउटा प्रोफेटको मात्र होइन तर एउटा सियर यानि दर्शीको अभिषेक भएको अनि व्यक्तिहरू आउनु हुँदो रहेछ। र सो यो एउटा भिन्दै लेभलको कन्फरेन्स हुन्छ र सो त्यसैले गर्दाखेरि तपाईँहरूलाई हामी इन्भाइट गर्छौँ अनि तपाईँहरू आउन सक्नुहुन्छ र सहभागी हुन सक्नुहुन्छ। सो त्यसको लागि चाहिँ तपाईँले हामीलाई अनि पहिलाबाट नै हामीलाई के भन्छ नामहरू पठाउनु पर्यो। हामीलाई तपाईँहरूले नेपालबाट कतिजना आउँदै हुनुहुन्छ, भुटानबाट कतिजना आउनुहुँदैछ, हामी यहाँबाट एकजुट भइकन यहाँबाट यात्रा गर्न सक्छौँ नि त। तपाईँहरू नेपालबाट आउने, भुटानबाट आउने, यदि तपाईँहरूलाई आज आउनको निम्ति एक दिन अगाडि नै आउनुहुन्छ भने पनि तपाईँहरूलाई स्वागत छ। हामी तपाईँहरूलाई हाम्रो आफ्नो आफ्नो घरहरूमा कहाँ हुन्छ हामी तपाईँहरूलाई एकदमै अकोमोडेट गर्छौँ। सो त्यसको लागि केही समस्या छैन। सो हामी तपाईँहरूलाई इन्भाइट गर्छौँ अनि हामी यहाँबाट सँगै जान सक्छौँ। र त्यो नम्बर चाहिँ किन मागेको भन्दाखेरि अब हाम्रोमा समय धेरै छैन। हामीले दार्जिलिङमा त्यो लिस्ट पठाएपछि उनीहरूले हामीलाई सक्दो एउटै होटेलमा उहाँहरूले राख्नुहुन्छ र सो त्यो होटेलमा हामी सँगै बस्न सक्छौँ नि त है। सो हाम्रो प्रार्थना गर्ने टिमको दलको होटेल चाहिँ एउटै भयो भने चाहिँ हामीलाई एकअर्कालाई भेटघाट गर्नलाई, सङ्गतिहरू गर्न सजिलो हुन्छ भनिकन। हवस्, हुन्छ, यो मैले तपाईँहरूलाई सेयर गर्नुपर्ने इन्फर्मेसन थियो र अरू कसैको के विषयहरू छ भने मलाई भन्नुहोस् र म अन्तिम प्रार्थना गर्न लागेको छु।
हुन्छ पास्टर गुरुबा, जय मसीह गुरुबा। म एउटा कुरालाई सेयरिङ गर्नु पर्यो। म अस्तिदेखि नै भनिरहेको छु। अनि एकजना यहाँ आन्टी हुनुहुन्छ रहेछ यहाँ पर, यहाँ नजिकका हुनुहुन्छ। उहाँले चाहिँ मलाई उहाँहरूको आफन्तले, आन्टीले त होइन, आन्टी चाहिँ यता कताको हुनुहुन्छ, उहाँ चाहिँ धरानबाट आउनुभएको अरे। उहाँले चाहिँ प्रार्थना गर्नु मन पर्दैन रे, अनकन्सियस भएको रहेछ मान्छे चाहिँ। उहाँले चाहिँ प्रार्थना गर्नु मन हुँदैन, तर उहाँको आफन्तहरूले चाहिँ अब यहाँ आउनुभएको थियो एक दुईचोटि। अनि उहाँले चाहिँ एकदमै मलाई जानुलाई नि लिनै आउनुभएको थियो। अनि बाहिर सेवकाईमा हुँदा नि एकदमै आइदिनु भनेर, तर मलाई चाहिँ जानु एउटै पनि, म अस्तिदेखि प्रार्थनामा बसिरहेको छु, मलाई अगुवाई पनि भएन। अर्को कुरा चाहिँ म जानु पनि मन नै परेन, किनभने म कस्तो कस्तो अब यहाँबाट निस्केर जाँदा भनेर। तर हिजो आउनुभएको चाहिँ एकजना सिस्टर चाहिँ, मान्छे तपाईँहरूकै अगाडि मरिरहेको छ, तपाईँहरू कस्तो खालको मान्छे रहेछ, तपाईँहरू त अभिषिक्त जन भनेर अनि त्यो भनेर पो बोलाएको त, छुटकारा दिनुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो कि हामीलाई। हामीले त दिने होइन, दिनुहुने त परमप्रभु हो, तपाईँहरूले प्रार्थना गर्नुहुन्छ भने पनि हुन्छ भनेर मैले भनेको छु। अनि उहाँले चाहिँ कि बिहान पनि भन्नुभयो, तपाईँले त्यो कुरा भनेको कि तपाईँ ओके गर्नुहुन्न कि तपाईँ नआउनुहुने भन्दै भन्नुभयो, उहाँको घरमा जानुपर्ने है। मैले भने अब म प्रार्थनामा बस्छु अनि मेरो प्रार्थनाको दल पनि त हुनुहुन्छ, अनि उहाँहरूलाई लिएर आउँछु भनेको छु। यहाँहरूले प्रार्थना गरिदिनु होला। उहाँको नाम चाहिँ कमला सुब्बा हो। अनि उहाँ चाहिँ कस्तो बिरामी हुनुहुन्छ त्यो कुरो त मलाई थाहा छैन। उहाँको कुराहरू सुन्दाखेरि चाहिँ अब अलिकति निकै गाह्रो, अब के बिराम त पनि होइन, दिमाग के भएको भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। मैले सबै कुरा सोधिनँ त्यो ठाउँमा जाँदै गर्दाखेरि। अब म कहिले चाहिँ जान्छु अब त्यो त थाहै छैन कुन दिन। मैले भने तपाईँ, उहाँले भन्दै हुनुहुन्थ्यो कहिले आउनुहुन्छ भनेर, अनि म प्रार्थनामा बस्छु अनि परमेश्वरले कहिले जा भन्नुहुन्छ अनि आउँछु, जान्छु, आउँछु तपाईँहरूसँग।
नहतारिनुहोस्, नत्र भने तपाईँहरूलाई वेलकम छ चर्चमा। अनि उहाँहरू थुप्रै आइसक्नु भएको छ, थुप्रोजना पनि उहाँहरू स्वतन्त्र भएर जानुभएको, तर उहाँ आन्टी चाहिँ आउनु पनि नमान्ने, प्रार्थना गर्नु पनि नमान्ने खालको रहेछ। उहाँलाई थाहा भयो भने त म जाने थाहा भयो भने त झन् मान्नै हुन्न रे भन्ने कुरा गर्नुभएको छ। यहाँहरूले प्रार्थनामा सम्झिदिनु होला। हुन्छ, जय मसीह।
हवस्, हुन्छ। अरू कोही कसैको के विषय छ? हुन्छ, छैन रहेछ। हजुर, भन्नुहोस्।
भोलि मेरो हस्बेन्ड र उहाँको टिमहरू 17-18 जना उहाँहरू जाँदै हुनुहुन्छ सोलुखुम्बु, त्यसको लागि प्रार्थना गरिदिनुहोस्। अन्त मेरो छोरी इलेन्लाको क्लास 12को त्यो के अरे स्कुलबाट एक्सकर्सन कि के रहेछ, त्यहाँ जाँदैछ कि अलिपुरमा, त्यसको लागि पनि प्रार्थना गरिदिनुहोस् न ल। 3 दिनको लागि जाँदैछ नानीहरू।
हुन्छ, हुन्छ, हवस्। आउनुहोस्, हामी प्रार्थना गरौँ ल यो सबै विषयको लागि। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समयमा र फेरि पनि यो प्रार्थना र अन्तर्विन्ती गर्दै गर्दाखेरि तपाईँले जतिजना छोराछोरीहरूले अनि प्रभु आफ्ना विषयहरू सेयरहरू गरे, तपाईँले सबै अलरेडी सुनिसक्नुभयो। अनि प्रभु, यो सबै कुराहरू तपाईँको स्वर्गीय दूतले पनि अब सबै लिखित रूपमा प्यारो प्रभु तपाईँको अगाडि पेश गरिसकेको छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु, अब हामी जो प्रार्थना र अन्तर्विन्ती गर्न लागेका छौँ, त्यो चाहिँ प्रभु यो विषयहरूलाई मात्र तपाईँको अगाडि अनि प्यारो प्रभु आज यो प्रस्तावलाई राख्ने मात्र होइन, तर अब तपाईँले आज यो सम्पूर्ण विषयहरू सम्बन्धी लिएर के कुरो गर्न चाहनुहुन्छ, कसरी गर्न चाहनुहुन्छ, अनि प्रभु तपाईँको योजना र इच्छा के छ र सो त्यो विषय अनि प्रभु तपाईँको योजना र इच्छालाई बुझ्नको लागि हामी तपाईँको उपस्थितिमा आएको छौँ। किनभने प्रभु आज हामी चाहिँ आज प्रभु तपाईँले हामीलाई माग्नको लागि मात्र होइन, तर खोज्नको लागि मात्र पनि होइन, तर घचघचाएर ढोका उघारेर अनि त्यहाँ भएको तपाईँले राखिदिनु भएको र तयार गर्नुभएको सम्पूर्ण योजना र हाम्रो विषय सम्बन्धी लिएर त्यसको प्रत्युत्तरमा तपाईँले तयारी गरिदिनु भएको त्यो हाम्रो हरेक उत्तर र जवाबहरूलाई लिकन अब फेरि पनि तपाईँको उपस्थितिमा खडा भई अनि प्रभु तपाईँको छोराछोरीहरूको जीवनमा घोषणा गर्नको लागि तपाईँले हामीलाई बोलाउनु भएको हो। अब चाहिँ हाम्रो प्रार्थना चाहिँ प्रभु बाहिरीय चोकमा जस्तो माग्ने होइन। अनि प्रभु आज साँच्चै नै वचनको प्रतिज्ञाहरूलाई घोषणा गर्ने मात्र पनि नभएर तर त्यो महिमामा तपाईँले हामीलाई बोलाउनु भएको छ, जुन महिमामा चाहिँ हामीले सबै हाम्रो प्रार्थनाको प्रति उत्तरलाई प्रभु हामी खुलस्त प्रकारले देख्न सक्छौँ। अनि प्रभु जहाँ चाहिँ हाम्रो आन्सर्सहरू अलरेडी तयारी भएका छन् अनि जहाँ चाहिँ अनन्त छ र प्रभु त्यो भाग र त्यो क्षेत्रबाट ती सबै तपाईँले राखिदिनु भएको कुरोलाई लिई प्रभु यसरी यो हरेक प्रार्थनाको विषयमा हामी घोषणा गर्दछौँ, रिलिज गर्दछौँ। किनभने प्रभु आज हामीले यो समय वर्तमान समयको लागि हामी प्रार्थना गर्दैछौँ, तर तपाईँले भविष्यको निम्ति सबै कुराहरू तयारी गरिदिनु भएको छ। र सो त्यो विश्वासमा आज हामीले राखेको जति पनि विषयहरू भयो, जस्तो यहाँ सिस्टर अञ्जनाले प्रभु आज जुन विषयहरूको निम्ति प्रार्थनाहरू गर्नको लागि लाउन भयो, अनि प्रभु अब त्यो विषयको लागि त तपाईँले अब यसको सबै प्रार्थना, यसको भविष्य, तपाईँले गर्न लाग्ने कामहरू त स्वर्गीयमा अघिबाट अघि नै तयारी भइसकेको छ। अब हामी सो त्यो ठाउँमा एक्सेस गरिकन ती सबै कुराहरूलाई लिकन प्यारो परमेश्वर अब त्यो प्रभु तपाईँको उत्तरलाई, तपाईँको आन्सर्सहरूलाई अब साँच्चै नै प्यारो प्रभु आज हामी डिक्लेयर गर्छौँ, हामी रिलिज गरिदिँदछौँ प्यारो प्रभु। र सो तपाईँले शक्तिशाली काम र कार्य तपाईँले गर्नुभएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। जतिजना रोगी बिरामीहरू छन् प्रभु, हामी प्रत्येकलाई तपाईँको उपस्थितिमा लिएर आउँछौँ प्रभु। यहाँ कतिजनाहरू अझ अनलाइनमा छ, उनीहरूले सेयर गर्न सकेन, तर उनीहरू रोगी बिरामीहरू छन्। अनि प्रभु सो तपाईँलाई, तपाईँको उपस्थितिमा हामी उनीहरूलाई समर्पण गर्छौँ। भोलि प्यारो प्रभु आज यसरी रोशन भाइले ल्याउँदै गरेको बिरामी, अनि यसरी प्रभु आज पत्रीमा भएको प्यारो प्रभु जीवन भाइ जो चाहिँ आज काठमाडौँमा प्रभु आज साँच्चै नै उपचारको निम्ति गएका छन् प्यारो प्रभु। अनि प्रभु आज सो उहाँलाई पनि तपाईँको उपस्थितिमा लिएर आउँछौँ। हामी सिस्टर रेचललाई प्रभु यो समयमा तपाईँको उपस्थितिमा लिएर आउँछौँ। आज यो छोरीको जीवनमा पनि प्रभु तपाईँको शक्तिशाली छुटकारा र चङ्गाइलाई र तपाईँको विजयलाई हामी घोषणा गर्छौँ। अनि प्रभु तपाईँ स्वयंले नै यो हरेक रोगी र बिरामीहरू जो जति छन् प्रभु, एक एकजनालाई तपाईँ स्वयं उपस्थित भई उनीहरूलाई छुई प्रभु तपाईँले निको पार्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। र साथै प्यारो प्रभु, आज जति पनि तपाईँका छोराछोरीहरूले राखेका विषय अनि सिस्टर रोमाको हस्बेन्ड, नानी यसरी एक्सकर्सनमा, कोही ट्रेकिङमा प्रभु यसरी यात्राहरू गरिरहेका छन्, यो सम्पूर्ण विषयलाई हामी तपाईँको उपस्थितिमा लिएर आउँछौँ। तपाईँको सुरक्षा, तपाईँको अनुग्रह उनीहरूमाथि प्रशस्त मात्रामा रहेको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु, तपाईँले आज हामीलाई अरू जति पनि यहाँ अन्य विषयहरू छ जसको निम्ति हामीले आज प्रार्थना गर्न पर्ने प्यारो प्रभु, र सो ती विषयहरूलाई पनि तपाईँको हामी उपस्थितिमा लिएर आउँछौँ। प्रभु, हामीले धेरै विषयहरू सुनेका छौँ, धेरै विषयहरूको लागि हामीले प्रार्थनाहरू गऱ्यौँ। अनि प्यारो प्रभु, तपाईँले सबै हाम्रो प्रार्थना र अन्तर्बिन्तीलाई अलरेडी सुनिदिइसक्नु भएको छ भनिकन हामी विश्वास गर्छौँ। प्यारो परमेश्वर, तपाईँलाई धन्यवाद। अनि यसरी धन्यवाद चढाउँदै फेरि पनि आजको दिन, आजको समयलाई तपाईँको हातमा जिम्मा दिँदै यहाँ भएका प्रत्येक तपाईँको छोराछोरीहरूलाई, विशेष गरी सानो बगाललाई प्यारो प्रभु तपाईँको हातमा हामी जिम्मा दिँदछौँ। र साथै प्रभु तपाईँले सिस्टर मेरिनालाई प्रभु, आज यसरी सिस्टर मेघनालाई प्रभु आफ्नो गन्तव्यमा पुग्नमा तपाईँले सहायता गर्नुभयो, उनीहरूलाई सुरक्षा दिनुभयो। तपाईँले प्रभु उनीहरूलाई कुनै प्रकारको घटी कमी र अभाव हुनु दिनु भएन, तर तपाईँको छत्र छायामुनि लुकाएर राख्नु भएको लागि धन्यवाद। यसरी सिस्टर निशाको लागि हामी प्रार्थना गर्छौँ र भोलि प्यारो परमेश्वर पिताजी, अनि जसरी यात्रा गरिरहेका छन् प्यारो परमेश्वर पिताजी, तपाईँले सम्पूर्ण यात्रामा पनि पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस् र प्रभु सबै कुरोबाट तपाईँको नाउँको महिमा भएको होस्। तपाईँलाई धन्यवाद प्यारो प्रभु। र यसरी धन्यवाद चढाउँदै आजको दिन, आजको समयलाई तपाईँको हातमा जिम्मा दिँदै हाम्रो जति पनि सेवकाईहरू छ, सबै सेवकाईहरूलाई तपाईँको वेदीमा अर्पण गर्दै र विशेष गरी भोलि बिहानको प्रार्थनालाई प्रभु तपाईँको हातमा हामी जिम्मा दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, हामी प्रभुले सिकाउनु भएको प्रार्थना हामी गर्नेछौँ र त्यसपछि हाम्रो यहाँ आशीर्वाद चाहिँ हाम्रो काठमाडौँ सानो बगालको अनि पास्टर गुरुबा हुनुहुन्छ, अनि उहाँले आशिष मागिदिनुहुन्छ होला आजको लागि। र आउनुहोस्, हामी प्रभुको प्रार्थना गर्छौँ। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरिनुहोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ, त्यस्तो यस पृथ्वीमा पुरा गर्नुहोस्।
पवित्र भोजन हाम्रो अपराध
दिनभरिको रोटी आज हामीलाई दिनुहोस् र पाप अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्ना अपराधीलाई क्षमा गरेको छौँ।
हामीलाई परीक्षामा नहाल्नुहोस्, हरेक बातदेखि हामीलाई बचाउनुहोस्।
हामीलाई परीक्षामा नल्याउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा
राज्य, पराक्रम, सदा सर्वदा तपाईँकै हुन्। आमेन, आमेन, आमेन।
आमेन। हुन्छ।
हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। हामी आशिषलाई ग्रहण गर्नेछौँ। मेरो आवाज सुन्दै हुनुहुन्छ यहाँहरूले, बसुज्यू?
हजुर।
हुन्छ, यहाँहरू सबैजनालाई
सुन्दैछौँ हजुर, पास्टर बाउ।
यो समय
जय मसीह पास्टर बाउ।
होस्, हामी आशिषलाई ग्रहण गर्नेछौँ। आउनुहोस् सबैजना हामी यस घडी। परमप्रभु परमेश्वरले तिमीहरूलाई आशीर्वाद दिउन् र रक्षा गरून्। परमप्रभु परमेश्वरले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र अनुग्रह गरून्।
आमेन।
परमप्रभु परमेश्वरले आफ्नो मुख तिमीहरूमाथि आफ्नो चेहरा प्रकाश पारुन् र तिमीहरूलाई शान्ति दिउन्।
आमेन।
अन्त्यमा परमेश्वर पिताको प्रेम, पुत्र प्रभु येशू ख्रीष्टको अनुग्रह, कृपा, करुणा, शान्ति, पवित्र आत्माको सङ्गति र सहभागिता अनि हरेक माथि, हरेक घराना, हरेक आत्मा सदा सर्वदा भइरहेको होस्। माग्छु आशिष पिता, पुत्र, पवित्र आत्माको नाउँमा। आमेन, आमेन।
आमेन।
जय मसीह।
जय मसीह। जय मसीह।